यहाँ खट्ने सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यो क्रिकेटको क्षेत्रमा अति नै पिछडिएको हाम्रो एक नम्बर वडा भए तापनि तपाईँहरू यो आज हात्तीथलाको एक नम्बरको भनौँ यो आयोजना गरेर कञ्चनपुर जिल्लामै नै यति राम्रो खेल आयोजना गरेको र एउटा खुसीको कुरा हाम्रा एक नम्बर शुक्लाफाटाका खेलाडी अहिले एनएसपिएलमा पनि छनौट भएका हामीले सुनेका छौँ र यो यही गौडी खेल मैदानको योगदान हो। यहाँहरूको सबैको अथक प्रयास हो। यहाँ सबै वडा लगायत अन्य अन्य राजनीतिक दल अनि यहाँका शुभेच्छुकहरू, खेलप्रेमीहरू सबैले राम्रो गरिरहेको छ। र अलिकति यो फिल्डमा अझै पनि केन्द्रले राज्यले अझै यसमा ध्यान दिनु पाइदिएपछि अझै यहाँका होनहार खेलाडीहरूले आफ्नो कला कौशलतामा निखार ल्याउनु पर्ने थिए, अझै प्रयत्न गर्न सक्ने थिए भन्ने मलाई लाग्छ।
यो शुक्लाफाटा टिमको जुन बलिङ गरे 104 रनमै रोक्यो। बलरहरूलाई के भन्नुहुन्छ? फिल्डिङ र बलिङ एकदमै राम्रो गर्यो शुक्लाफाटाका खेलाडीहरूले, विशेष गरेर क्षितिज कठायतले निकै राम्रो बलिङ गर्यो, के भन्नु?
अवश्य पनि तपाईँको यो प्रश्नमा म थोरै मैले माफी मागेँ, अलिक खेल ढिलो भइसकेपछि मात्र म यहाँ आएको, तर दर्शकहरूबाट म सुन्न पाएको थिएँ र यहाँ राम्रो गरेको भन्ने योभन्दा पहिले मैले अहिले बुझेको हुँदा अगाडि पछाडि पनि प्र्याक्टिस गरिरहेका रहने र के कसरी जाने भन्ने कुरामा पुरा टिम एकजुट भएर रणनीति चाहिँ उनीहरूले कसरी, किनकि यो अहिले फाइनलमा पुगेको अर्को टिम पनि अवश्य पनि उसले राम्रो तयारी गरेको होला र के उनीहरूको लुप होलहरू पनि के थाहा पाएको होला, त्यही हिसाबले उनीहरूले आफ्नो रणनीति बनाएको हुनु पर्छ र राम्रै बोलिङ गरे। 104को यसको हिसाबले ठुलो स्कोर चाहिँ पहिलेको योले चाहिँ बनाउन सकेन, सायद त्यही भएर अलिकति हाबी भएको म अहिले शुक्लाफाटा देखिरहेको छु।
तपाईँ हाम्रो अभिभावक पनि हो, अनि यो पछिल्लो समय छोराछोरीलाई क्रिकेट खेल्न नदिने होइन, बिग्रिन्छ, तपाईँहरू नखेल्नुहोस्, क्रिकेटमा भविष्य छैन भन्ने जुन एउटा हाम्रो नेपाली समाजमा गहिरो एउटा छाप परेको छ, अहिलेको यो नयाँ पुस्ताको अभिभावकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? क्रिकेट खेल्न दिनुहोस् आफ्नो बच्चाहरूलाई भन्न चाहनुहुन्छ या क्रिकेट नखेल्न दिनुहोस्, के भन्न चाहनुहुन्छ?
धन्यवाद मदनजी, तपाईँले एकदम गहकिलो प्रश्न यहाँ राख्नु भएको छ, अभिभावकको मलाई संज्ञा पनि दिनुभएको छ। थोरै कुरो म यहाँको माझमा राख्छु। हामी अभिभावकले नबुझेको कुरा हो। म एउटा बिम्ब तपाईँहरूको माझमा राख्न चाहेँ। पुतलीको लार्भा जब लार्भाभित्र हुन्छ पछि मात्र पुतली फस्टाउँछ र एउटा मैले सुनेको सानो नानी त्यो पुतली बिचरालाई त्यो लार्भाबाट बाहिर निस्किन गाह्रो भइरहेको छ, मैले यसलाई निकालिदिनु पर्छ भन्ने त्यो लार्भा भाँचेर पुतलीलाई निकाल्न खोज्दो रहेछ सुन्दर हुँदाखेरि। अनि त्यो हुँदाखेरि के भयो भने पुतली त मर्ने भयो पर्यो भनेपछि उसलाई आफै भएर आउनु दिनु पर्छ क्या भन्नु खोजेको कुरा। यो क्रिकेट खेल यो नराम्रो हो आदि त हामीले बुझाउनु नसकेको हो, मलाई अभिभावकलाई दोष दिन्न, हामीले बुझाउनु नसकेको छैन। यो क्रिकेट के छ कस्तो छ भन्ने सम्बन्ध बरु सकिन्छ भने स्कुलकोमा। र तपाईँले एउटा कुरा यहाँ म जोडी नै हालेँ, यदि तपाईँलाई समय छ भने म भन्न चाहन्छु। हामी शारदा माविमा पढ्दाखेरि यो दैजी त के महेन्द्रनगर बजारसम्म पनि क्रिकेट खेलिँदैन र हरिराज सर, सिंह सर अझै पनि हुनुहुन्छ, उहाँ टनकपुरसँग बिलोङ गर्नुहुन्छ र उहाँ ब्याट र क्रिकेट यस्तो हुन्छ भने हामीलाई 42-43 सालताको कुरो हो, यसरी परिचित गरेर यति पछाडि थियो भने अहिले बिस्तारै बिस्तारै यहाँसम्म आइपुगेको छ। अहिले आज मात्रै कुरा गर्दाखेरि हाम्रा खेतीपाती छोडेर थाती राखेर पनि यहाँका अभिभावक बुझेका छन्। मैले भन्नु यसै किसिमले अभिभावकलाई अझै हामीले चाहिँ सम्झाउन सक्नुपर्छ, क्रिकेट भनेको एकदम ननिको खेल होइन र भनेर। र पक्कै पनि अवश्य पनि उहाँलाई चाहिँ आफ्नो त्यो कला कौशल छ भने उहाँले मौका दिनुहुन्छ र अभिभावकले बिस्तारै यो कुराबाट माथि आउनुहुनेछ।
धन्यवाद। यो दर्शकहरू आदर्श कप प्रतियोगिता अवलोकनका लागि आउनुभएको छ। साउथ इन्डियन हिरो जस्तै देखिरहनु भएको छ होइन, म्याच हेर्न आउनु भएको छ। कसले जित्ला यहाँबाट? शुक्लाफाटाले जित्छ। आनन्द लागिरहेछ, मजा लिइरहनु भएको छ होइन त? आदर्श कपमा तपाईँलाई स्वागत गर्छौँ हामी होइन। समग्रमा के भन्न चाहनुहुन्छ यो प्रतियोगिता घरेलु क्षेत्रमा यसरी आयोजना गरिरहँदाखेरि के भन्नुहुन्छ? यो खेलाडीहरूलाई एउटा प्लेटफर्म दिइराखेको छ आदर्श समाजले होइन, के भन्न चाहनुहुन्छ?
अल the best, improve गर्नुपर्छ खेलाडीहरूले।
Thank you. यो भिडियो बनाएर कहाँ? हजुर, कसले जित्ला?
अब त निश्चित रूपमा चाहिँ शुक्लाफाटाले जित्छ भन्ने जस्तो देखिएको छ।
भम्काको टिम वार्ड नम्बर 3 टिमले अलिकति प्रदर्शन नराम्रो गरेको हो कि ब्याटिङमा भन्ने लागिरहेछ होइन, तपाईँलाई के लाग्छ?
हो, त्यही छ। अब चाहिँ फर्स्टका ओपनर डगआउट हुनुभयो, सिधै गोल्डन डगआउट हुनुभयो, त्यहीँनिर चाहिँ ब्याड लक हो जस्तो लागेको छ।
समग्रमा यो आदर्श युवा समाजलाई के भन्नुहुन्छ? एउटा खेलाडीलाई प्लेटफर्म दिनुभएको छ होइन, त्यो आदर्श युवा समाजलाई के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो गरेको छ आदर्श युवा समाजले, जुन चाहिँ विगत 8-9 वर्षदेखि चाहिँ एउटा क्रिकेटलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले चाहिँ जुन आदर्श कप चाहिँ आयोजना गरेको छ, यसले चाहिँ यङ जेनेरेसन जो चाहिँ क्रिकेटप्रति माया गर्छ, क्रिकेटलाई चाहिँ आफ्नो भविष्य देख्छ, उहाँहरूका लागि एकदमै राम्रो चाहिँ अवसरका रूपमा चाहिँ यो साबित भएको चाहिँ महसुस गरेका छौँ। यसैलाई आदर्श युवा समाजद्वारा आयोजित यो आदर्श कपबाटै आफ्नो पर्फर्मेन्स देखाएर ठुल्ठुला क्रिकेट प्रतियोगिताहरूमा यहाँका खेलाडीहरूले चाहिँ प्रदर्शन गर्ने मौका प्राप्त गरेका छन्। यसलाई चाहिँ सराहनीय रूपमा चाहिँ लिनुपर्छ र आगामी दिनहरूमा पनि आदर्श युवा समाजले चाहिँ यसलाई निरन्तरता दियोस् भन्ने चाहना छ। र आदर्श युवा समाजका अध्यक्षले जुन अहिले चाहिँ यो खेल मैदान निर्माणका निमित्त जुन भूमिका निर्वाह गर्नुभएको छ, यो सराहनीय छ। उहाँलाई हामी सम्पूर्णको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ।
यतिखेर वार्ड नम्बर 3 भम्काका शुभचिन्तक समर्थक कमल भाइ हुनुहुन्छ मसँग।
रनमा खेलिरहेका छन् राजा साइडले,
कस्तो लागिरहेको छ क्रिकेट?
धन्यवाद मदन भाइ। सर्वप्रथम त क्रिकेट भन्दा पनि एज अ आदर्श युवा समाजले चाहिँ हरेक वर्ष यो भव्य मैदानलाई र वडा नम्बर 1 को यो मैदानलाई चाहिँ क्रिकेटको हब बनाउनु
माफ गर्नुहोला, 45 रन राजा साइडको व्यक्तिगत स्कोर। अर्धशतकको लागि जम्मा 5 रनको आवश्यकता रहेको थियो राजा साइडलाई।
समाजलाई चाहिँ एकदम चाहिँ धन्यवाद। र यो कार्यक्रम चाहिँ एकदम सुखद, एकदम चाहिँ बिना विवाद अनि उत्कृष्ट ढङ्गले चाहिँ कार्यक्रम सम्पन्न गर्दै हुनु भएकोमा चाहिँ आदर्श युवा समाजलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु भने अर्को चाहिँ यो टुर्नामेन्टमा चाहिँ एज अ म चाहिँ मेटको वडा नम्बर 3 को सपोर्ट मेरो टिम चाहिँ फाइनलमा पुग्यो हुँदा फाइनलमा त तलमाथि भइहाल्छ।
लामो हिट खेल्न चाहन्थे आशिष अभिषेक बुढारले,
अर्को कुरो चाहिँ अपोनेन्ट चाहिँ वडा नम्बर 1 को सधैँ फ्यान नै हो।
राम्रो सम्पर्क हुन सकेन।
त्यो स्पेसली चाहिँ वडा नम्बर 1 को चाहिँ हाम्रो अपोनेन्ट कुन छ शुक्ला फाटा चाहिँ क्लबको चाहिँ फ्यान नै हो। उहाँले उत्कृष्ट बलिङ सँगसँगै ब्याटिङमा पनि एकदम चाहिँ सबै चाहिँ ब्याटिङले चाहिँ उत्कृष्ट प्रदर्शन गरिदिनु भएको छ। त्यसले गर्दा खेल चाहिँ मेरो टिम वडा नम्बर 3 चाहिँ थोरै डाउन भए तापनि यो टुर्नामेन्ट हेरेर एकदम चाहिँ मजा लागिरहेछ।
यो अलिकति पर्फर्मेन्स अलिकति भएन टिमका तर्फबाट ब्याटिङमा होइन,
घन्टीको खोजीमा थिए अभिषेक बुढार, आउट हुन पुगेका छन् यहाँ।
प्लानिङ पनि फाइनलको लागि अपोनेन्ट अनुसार प्लानिङ चाहिँ भएन कि जस्तो मलाई चाहिँ अहिले चाहिँ आभास भयो।
त्यससँगै शुक्लाफाटा युवा क्लबलाई दोस्रो झट्का लागेको छ।
हुन त मैले पनि सजेसन दिन चाहिँ पाइनँ, एउटा कुरा त्यो पनि रह्यो भने अपोनेन्ट अनुसार यो अरू टिमभन्दा शुक्ला फाटा यो क्लबसँग खेल्दाखेरि चाहिँ छुट्टै तरिकाले प्लान गर्नु पर्थ्यो, स्पेसली ब्याटिङ अर्डरमा चाहिँ त्यो चाहिँ हामी चाहिँ प्लान गर्न सकेनौँ कि भन्ने हो।
ब्याटिङको लागि कृष्ण विष्ट,
र अर्को कुरो चाहिँ प्लानमा चाहिँ जे भयो त्यसपछि पनि एक्जिक्युट गर्दाखेरि जुन हामीले फर्स्ट हामीले जुन चाहिँ अर्डरमा हामीले खेलिरहेको थियौँ त्यसमा पनि चाहिँ क्याप्टन लिएर चाहिँ हाम्रो डमर भाइले चाहिँ जो न्याय दिनुपर्थ्यो, त्यसै गरी चाहिँ अङ्कुश भाइ, तिनवटा हाम्रो चाहिँ मेनमा दिलीप, अङ्कुश, विशाल भाइ र अर्को चाहिँ हाम्रो अङ्कुशकोमा चाहिँ चारवटा प्लेयरमा चाहिँ चारैजनाले
आज हिमाल बोहराले ब्याटिङको मौका पाएका छैनन्।
प्रदर्शन गर्न नसकी हुँदा फाइनलमा चाहिँ यो हाम्रो चाहिँ स्कोर चाहिँ त्यति चाहिँ जुझारो चाहिँ शुक्लाफाटा टिमको लागि चाहिँ त्यति खासै हाम्रो चाहिँ गतिलो चाहिँ रन रेट चाहिँ हाम्रो टार्गेट चाहिँ हामीले पस्किन सकेनौँ।
Thank you कमल भाइ, सानो छोटो कुराकानीका लागि।
त्यस्तो ब्याटिङ गर्नुपर्छ शुक्लाफाटा युवा क्लबको लागि।
गेम हाम्रो हातबाट बाहिर फुत्किन दिएन, त्यही नै हो, राम्रो गर्यो, वेल प्लेड बोइज, त्यही भन्न चाहन्छु म।
गणेश
शुभकामना छ तपाईँलाई खेलका लागि। यतिखेर मसँग महादेवनाथ सर हुनुहुन्छ होइन, मेरो फ्रेन्ड पनि हुन्। कस्तो लागिरहेको छ फाइनल पुग्दा?
एकदमै रमाइलो छ, केटाहरूले एकदमै राम्रो भाइहरूले खेलिरहेछन्। यस्तै आगामी दिनहरूमा पनि खेल्नेछन् र यो विशेष गरी आदर्श यो युवा समाजलाई यो 8औं आदर्श कपमा हामीलाई सहभागिता सहित राम्रो
विशाल बोहरा र अङ्कुश बखराले खाता खोल्न सकेका थिएनन् आज आफ्नो टिमको लागि।
म्यानेजमेन्टका साथ यो गेमलाई अगाडि बढाउँदै हुनुहुन्छ, यसको लागि विशेष धन्यवाद दिन चाहन्छौँ।
फाइनल लगभग जितको नजिक पुगेको छ शुक्लाफाटा होइन, कस्तो लागिरहेको छ?
एकदमै खुसी छौँ हामीले सोचेअनुसार गेम भयो, हाम्रो भाइहरूले राम्रो खेलिरहेछ।
सम्भवतः छक्का हानेर गेम फिनिस गर्ने मौका देखिन्छ राजा साइड।
यसको लागि विशेष हाम्रो क्याप्टन किसन विष्ट भाइ लगायत टिमलाई धन्यवाद दिन चाहन्छु।
Thank you.
एकदमै राम्रो बाउन्स बल थियो, राजा साइड बिट भएका थिए।